बिहानै बिरालोले गु पनि लुकाउनु पाएको छैन हौ साथीहरू यार। हामी त उठिसक्यौँ हौ, बिहानको 4 बज्यो अनि मर्निङ वाक जाने कोही कोही मात्रै छ है। फाटाफुट्टा मान्छे उठिसक्यो र हामी चाहिँ उठिवरी बारीतिर लाग्दैछौँ है। पानी भने आइसकिसक्यो, पानीको पालो आज छ, त्यही भएर हामी चाहिँ लाग्दियौँ पर जाने, फेरि बारीमा गएर घरमा क्युरिङ गर्ने, पानी थाप्ने, त्यही हो क्या। बारी आइपुग्यो है। अब बारीमा चाहिँ पानी आइराखिरहेको रहेछ र पनि अझै मोटरमा हालिदिने क्या ड्याङ्गै। मोटर हालेपछि झन् ठुलो आउँछ नि त, त्यही भएर ठ्याक्क हालिदिने। चिसो छ त यो तार त, कहाँबाट पानी पऱ्यो यहाँ? ठ्याक्क सरर हालिदिने है। मोटरको लाइन पनि जडान भयो। अब यहाँनिर सुन्नुहोस् त, पानी ठुलो आयो क्या। अलिकति मात्रै हुँदो रहेछ मुनि। यहाँ बारीमा घर बन्दै गरेको ठाउँमा आएको है साथीहरू। पानी चाहिँ आइसकेको रहेछ तर थोरै सानो आउँदो रहेछ। मोटर लगाइदिएको मजाको आउँदैछ। अब डाइरेक्ट भिजाउनु थालिहाल्ने, किनभने पानी अलरेडी अस्तिको दिनै ट्याङ्कीमा भरिसकेको छ। अर्को 1000 लिटर, अर्को 1000 लिटर चाहिँ खाली छ।
Many hours later.
ल त साथीहरू, 6-7वटा रुममा क्युरिङ गरेर मजाले भिजाइयो है पानी। पानी मजाले आयो। अहिले भनेको चाहिँ वर्तमान समयमा चाहिँ नो कमेन्ट्स है पानीमा। पानी मजाले आइरहेछ धरानमा है। यहाँनिर एक दिन बिराउँदै आउँछ तर 2-3 घन्टा पानी आउँछ है। 3 बजी खोल्छ, 6 बजे मर्छ है। मजाले पानी आउँछ क्या, मोटरले तान्दा त मजाले आउँछ। यत्तिकै पनि पानी सानो आउँछ, मोटरले तानेपछि चाहिँ मजाको आउँछ। जे होस् 5वटा रुम, एउटा किचन, टोयलेट बाथरुम सबै क्युरिङ गरेर सकाइयो। अब आजदेखि फेरि प्लास्टरको काम सुरु हुन्छ यहाँनिर, त्यही भएर चाहिँ भिजाइदिएको है। अब भने चाहिँ फर्किन्छौँ। बिहान पनि भएको छैन तर पनि साथीहरू सम्पूर्णमा गुड मर्निङ है त। Good morning to all of you and welcome back to the new episode of vlog. And again it's me Suresh Kumar Gurung from Dharan. र तपाईँहरूको माझमा आज पनि भ्लग आउँछ है त। अल राइट साथीहरू, good morning to all of you and welcome back to the new episode of vlog. र आज फेरि हन्टमा जानु आँटेको छौँ है त हामी। हन्टको लागि मेरो बुढी रेडी छ, बहिनी पनि रेडी छ, दिदी हुनुहुन्छ अनि भाइ पनि छ है। हामी 4-5 जना हन्ट जाँदैछौँ। हन्ट चाहिँ के को लागि जाँदैछौँ त्यो पुगेर देखाउँछु है त। ल त साथीहरू, अब चाहिँ लाग्यौँ हन्टतिर। Now we are in the हरियाली एरिया र हरियाली एरियाबाट हामी यतातिर जान्छौँ है आज हन्टको लागि। अब यति देखेपछि तपाईँहरूलाई थाहा भइसक्यो होला के हन्ट हो भनेर। गएर हन्ट गर्छौँ है। अब पाउँछौँ पाउँदैनौँ त्यो चाहिँ थाहा छैन। सुक्खा याम छ, पायो भने राम्रो कुरा हो, पाएन भने त्यत्तिकै घुमेर फर्केर आउने हो। अलराइट साथीहरू, we are at the location है। हामी हन्टिङ एरियामा चाहिँ आइपुग्यौँ है। तर हन्टिङ एरियामा आएको यहाँ हेर्नु न कस्तो छ पुरा। अहिले भनेको चाहिँ बे सिजन हो क्या, सिजनल हन्टिङ होइन, तर यो भनेको चाहिँ बे सिजन हो। अनि यतिखेर चाहिँ पुरै धुलै धुलो छ क्या। अब यहाँनिर हामी चाहिँ अब निगुरो हन्ट गर्छौँ है त। छ या छैन थाहा छैन, तर निगुरोको बोटहरू चाहिँ देखिरहेछ। अनि यहाँनिर हेर्नुहोस् है, यहाँनिर पर्स रहेछ अनि यहाँनिर भोट कार्ड पनि रहेछ है। भोट कार्डमा नाम चाहिँ खुल्दैन। यहाँनिर सुजाता श्रेष्ठ नाममा 5 लाख रुपियाँ हाल्नु भएको रहेछ है। अनि यहाँनिर उहाँको भोट कार्ड पनि छ अनि उहाँको पर्स पनि रहेछ है। यहाँ पर्समा अब पैसाहरू पनि थियो होला होइन, पैसा चाहिँ लगेर यहाँनिर ड्राइभिङ लाइसेन्सको उयोहरू मात्रै छ। र यो चाहिँ लोकेसन भन्नुहुन्छ भने ठ्याक्कै यही बाटो सरर जानुभयो भने चाहिँ तपाईँहरू रासाताल जानुहुन्छ। अनि रासातालमा यो बाटैकै छेउमा भएको ठुलो रुख छ है, सखुवाको रुख, अनि त्यसमा लहरा बेरिएको छ, त्यसकै फेदमा कसले राखिदिएको रहेछ है। र यदि यो भोट कार्ड आवश्यक छ भने, अब चुनाव पनि आउनु आँटेछ नि त, आवश्यक छ भने भिडियो मार्फत तपाईँहरूले भनिदिनु होला है। नाम त देखिँदैन, यो धरानकै हो, धरान 10बाट बनाउनु भएको रहेछ है। र यहाँनिर पर्स पनि छ अनि यहाँनिर ड्राइभिङ लाइसेन्स पनि रहेछ है। यो ड्राइभिङ लाइसेन्समा पनि नाम खुलेको छैन होला है। चन्द्र श्रेष्ठ हुनुहुँदो रहेछ, सायद यहाँ पनि चन्द्र श्रेष्ठ नै होला है।
अब यो सबै यो कागजहरू भिजेर सबै ड्यामेज भइसकेको रहेछ क्या, पुरै क्या, पुरै भिजेर यो निकै खतमै भइसकेको अवस्था रहेछ है। अब यहाँनिर फोन नम्बर सोन नम्बर पनि छैन क्या। अब यो के को नम्बरहरू हो, नम्बर भए त यहाँ छ तपाईँको भोट कार्ड, मेन भनेको यो हो क्या भोट कार्ड। अब यो फेरि रिबनाउनु चाहिँ कसो गर्नुपर्छ थाहा छैन, तर यहाँनिर भोट कार्ड पनि छ है। यो डकुमेन्टहरू यही पर्सभित्रै राखिदिउँ है। कतै यो भिडियो हेरेर आउनुभयो भने यहीँनिर भेट्नुहुन्छ, हामी यहीँनिर राखिदिन्छौँ। पर्स पनि छ है यहाँनिर, सायद पैसा थियो होला, पैसा चाहिँ लगिसकेको छ र यहाँ चाहिँ डकुमेन्ट मात्रै छ। र यसलाई हामी यहीँ सुरक्षित राखिदिउँ न त होइन, पानीले नबिगारोस् भनेर यहाँ छोपेर राखिदिउँ। र यो भिडियो मार्फत आउनुभयो भने यहीँनिर भेट्नुहुन्छ है तपाईँहरूले। यहाँनिर हेर्नुहोस् न, निगुरो खोज्न आएको दिदी हुनुहुन्छ, बहिनी छ, भाइ छ, अनि मेरो बुढी छ है, अनि म पनि छु है साथीहरू। आउन त साथीहरू निगुरो खोज्ने भनेर आएँ है जङ्गल, तर यो भनेको सिजन होइन नि त, त्यही भएर सिङ्गल निगुरो पनि भेटाउँदैन क्या, एउटै छैन रहेछ क्या। नत्र त यो एरियामा त यति निगुरो खोज्थ्यौँ कि हामी। तपाईँहरूले पहिल्यै पुरानो भिडियो गएर हेर्नुभयो भने यो एरियामा हामीले निगुरो खोजेर पोका पोका लगेर गएको देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तर आज चाहिँ यहाँनिर निगुरो रहेन रहेछ क्या, यतिखेर निगुरो हुने टाइमै होइन क्या, त्यही भएर निगुरो चाहिँ हुँदैन रहेछ, छैन रहेछ। निकै घुमिसक्यो तर निगुरोको एउटा न पनि छैन है, सबै बुढो भइसकेको पत्ता मात्रै रहेछ। मेन भनेको त निगुरोलाई पनि पानी आवश्यक पर्छ क्या, पानी नै नभएपछि निगुरो कहाँबाट हुने होइन, छैन नि त हौ। एउटा सिङ्गल भेटाए पनि म तपाईँहरूलाई देखाउँथेँ क्या, छैन क्या, सिङ्गल पनि भेटाउँदैन त। There is no ninguro in the jungle. देखे? नो, निगुरो होइन त्यो। ऊ shit shit man, no niguro, no niguro in the jungle. अब यस्तो टिपेर निगुरो भनौँ, भाँच्ने कुरो आउँदैन, त्यो निगुरै होइन, छैन रहेछ नि त साथीहरू यार। एक छाक भयो नि टिपेर खाम न भने त निगुरै रहेन रहेछ। आम्मामा, मैले त एउटा डुक्को एउटा सिङ्गल निगुरोको टुक्रा नि भेटाएको छैन त हौ। ओहो, there is no single niguro. बहिनीले चाहिँ दुई टुक्रा भेटायो अरे, मेरो बुढीले पनि भेटाएको छैन, सङ्गीता दिदीले पनि भेटाइराख्नु भएको छ एक दुईवटा है। अब मैले पनि भेटाएँ भनेको डन्ठाइ मात्रै रहेछ क्या, मैले पनि भेटाएको छैन क्या। जङ्गलमा पुरा घाँस काट्नेले सोत्तर बनाएर काटेर लगेका छन्, कहाँबाट निगुरो हुनु।
अब जाउँ तल रास्तातिर।
के गर्नु जानु रहेछ चाहिँ?
अनि यहाँ चाहिँ के खेल्दै, भाँडाकुटी खेल्दै बस्ने अब? भाँडाकुटी खेल्दै बस्यो त नि, अब के गर्ने?
भाँडाकुटी ल्याएको छौ? भाँडाकुटी ल्याएको छ भने भाँडाकुटी खेल्दै बसौँ न त, के भएको छ र?
पिकनिक मनाउने मात्रै हो, खाजा खाने, बस्ने, पिकनिक मनाउने।
ए गाइजहरू, मेरो बुढीले निगुरो भेटायो रे, चल्दिउँ न त हामी। या बोट टिपेर निगुरो भेटायो भन्दा त के आम्मा, निगुरो त थोरै ठुलो छैन नि।
यो निगुरो नै हो त, सानो निगुरो, यो भन्दा अरू छैन।
निगुरो पो अरे हो, यत्रो सिन्का जस्तो भेटाएर। अम्बो खतरा लाग्यो यार निगुरो भेटाएको देख्दा। मेरो बुढीले निगुरो भेटाएको गति।
तिमीले चाहिँ यत्रो पनि भेटाएको छैन, उसले यत्रो पनि भेटाएको छैन, यत्रो पनि भेटाएको छैन उसले।
अब हुनु पर्यो नि त हौ भेटाउनुलाई त यार।
अनि म त लकी पो हो त।
अम्बोइ। साँच्चै नै भनेको यार, एउटा एउटा त पलाउनु नि त हौ, अनि छैन यार, सिङ्गल एउटा शुद्ध पलाएर नै रहेछ भनेपछि।
त खोजेर निकालौँ है भनेको।
एक छाक त निकालौँ भनेको निगुरो छैन रहेछ।
भनेको त के एउटै छैन।
कति साह्रो घोइरेर हेर्नु हो साथीहरू यार, निगुरै छैन यार। अब भाइले भन्दैछ रासाताल गएर पिकनिक मनाएर फर्क्यौँ भन्दैछ है। अब एकछिन हेरी हेर्छौँ, भेटायो भने तपाईँहरूलाई देखाउँछु है त। हातै गल्यो यार यसरी हिँड्दा हिँड्दा। निगुरो हेर्नुहोस् है साथीहरू, 10-15 मिनट घुमिसकेँ है, जब यस्तो भेटायो त्यो पनि छिप्पी गएको क्या, खानै नमिल्ने खालको छैन के छैन, निगुरै रहेन रहेछ। यस्तो मजाको जङ्गल छ, जङ्गल चाहिँ, तर जङ्गलमा निगुरो बुढो निगुरो मात्रै रहेछ है, कलिलो निगुरो भन्ने केही पनि रहेन रहेछ, एउटै पनि रहेन रहेछ। सो आज निगुरो हन्ट हन्टै मात्रै भयो, नामकै मात्र। अब चाहिँ मलाई लाग्छ रासातालै बेस्ट होला, रासाताल जानुै ठिक होला, रासाताल गएर खाजासाजा खाएर फर्किनु ठिक होला है। अब निगुरो हन्ट यत्तिकै भयो कि, धुलो मात्रै छ, सबै धुस्रो फुस्रो, निगुरोको नाममा यत्रो। तिमी मेरो जीवन हो, there is no niguro in the jungle, no niguro at all in the jungle. शीत परेको ठाउँमा त छ कि भनेको, शीत परेको ठाउँमा पनि रहेन रहेछ क्या। यहाँ चाहिँ मजाले शीत परेको रहेछ है। अनि यस्तो शीत परेको ठाउँमा त हुनु नि होइन, एक छाक भए पनि हुन्थ्यो, चिज हुन्थ्यो नि यतिखेरको त। तर there is no niguro, we know there is no niguro. अब के भनेर साथीहरू होइन, अब छँदै छैन त के चाहिँ देखाउनु मैले होइन। आजको लागि this is a niguro for you guys right. त्यसको बाजे लखर लखर जङ्गलमा हिँडाइ मात्रै मच्यो, पाउनु चाहिँ केही पाउने रहेन रहेछ। टक्का खाना गएको बुढी झोलमै डुबेर मरी भने जस्तै निगुरो खोज्नु आएको, निगुरोको पत्ता मात्रै रहेछ। फाइनल्ली साथीहरू यार निगुरो भेटाएँ मैले, खुसीको कुरा। यहाँनिर हेर्नुहोस् त, आफ्टर सो राउन्ड हानेपछि, एकदम धेरै राउन्ड हानेपछि एउटा निगुरो भेटाएँ क्या। दुईटा भयो, जोडी बनाइदिएँ। अब चाहिँ खुसी पो लाग्यो त हौ साथीहरू यार, आम्मामा निगुरो भेटाउँदा त के हो। ए मेरो बुढीले पो निकै भेटाइसकेछ हौ। यता देखाउँदा यहाँ हेर्नु त साथीहरू, उसले त निकै भेटाइसकेछ त, मजाकै भेटाएछ त। साथीहरू ख्याल ख्यालमै एक छाक त पुग्छ है क्या हो। अब यहाँनिर हामी चारजना छौँ, चारजनाले यति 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 भेटायौँ भने पनि हुन्छ क्या, यसो अचार जस्तो बनाएर खानु। ए साथीहरू अर्को पनि देखेँ, हेर्नु त यी निगुरो निगुरो निगुरो,
500 दिन्छु भन्दै थियो, एउटा निगुरो भेटायो भने।
खुसी यार। आमामा हेर्नु त है, यहाँ पनि भेटायो, यहाँ पनि छ यी सानो। यस्तै हो क्या खोज्ने, अब ठुलो खोज्नु त छैन,
बसेर हेर्दाखेरि।
सानो सानो रहेछ क्या। अब अरूतिर त देखिनँ, बुढीको पछि पछि हिँडेको देखेँ क्या। हौ खुसी लाग्यो यार साँच्ची भनेको साथीहरू, एउटा निङ्गुरो भेट्दाखेरि कस्तो खुसी लाग्यो क्या। आम्मामामा अझै अरू पनि भेटाऊँ न त। निगुरो नपाएर बुढी नाच्नु थाली। अब अरू त के भन्नु होइन साथीहरू, अन्तिममा गएर कति हुँदो रहेछ सबैजनाको गरेर त्यो चाहिँ तपाईँहरूलाई सो गर्छु है त। यहाँनिर हेर्नुहोस् न डुक्कु कति मजाको छ क्या, तर यो खाने निगुरो होइन क्या, यो नखाने निगुरो हो क्या। हेर्नु त कस्तो मजाको डुक्कु छ, यो खाले चाहिँ धेरै छ क्या। यहाँनिर पनि हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है कस्तो मजाको डुक्कु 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 छ क्या नखानेको चाहिँ। हेर्नुहोस् है, खाने निगुरोको चाहिँ एउटै छैन, नखानेको चाहिँ यहाँ पनि डुक्कु यहाँ पनि डुक्कु, मजाको छ क्या। तर खाने निगुरोको चाहिँ सिङ्गल डुक्कु भेटाएको छैन क्या हामीले। यहाँनिर हामीले भेटाएको भनेको जति पनि छ सबै फक्रेको पात मात्रै हो। यो चाहिँ नखाने निगुरो है साथीहरू, दिदीले टिप्नु भएछ।
सबैले चिनिराखौँ, खाएपछि सुतेको सुतै, भोलिदेखि बाई बाई।
ला यत्रो दुःख गरेर हेर त, कम्ती दुःख गरेर टिपेको हो यो मैले।
यो त कत्रो डुक्कु डुक्कु छ दिदी, उयो यता हुँदै पनि थोरै छैन।
हो
यो चाहिँ हो कि
खानु हुँदैन यो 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 यो
यो पनि होइन, यो पनि होइन, यो पनि होइन
अम्मो कति राम्रो।
है। यो चाहिँ सबै नखाने निगुरो है साथीहरू।
कम्ती साह्रो परेको त्यो टिप्नु पर्ने र।
यो चाहिँ उनी हो क्या यो सबै।
उता चाहिँ कालो उही यो
उनी हो, उनी हो।
यहाँभित्र पनि छ।
अनि जे होस् पत्ता पत्ता भए पनि
भयो
खाना र केलाउनु केलाउनु मेरोमा बढी डुकु रहेछ हौ।
आलुसँग अलिकति मिसाउनु चाहिँ भयो। विशालले पनि राम्रै खोजेछ अलिकति।
दाले
यसो डुकु। ए यो
ए नखाने निगुरो
रहेछ नि त नि।
यो पनि हो,
ए होइन, त्यो
ए
यो पनि हो निगुरो।
त निक्लो हौ।
होइन निगुरो होइन,
अहिले एका दिन्छु नि। यो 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 पनि होइन, यी होइन,
अभि अहिले त निक्लो हो।
निगुरो होइन अहिले
ए यो
उ त्यहाँ अर्को पनि छ नखाने। यो पनि होइन, यो पनि होइन, यी होइन
खै निक्लो।
त्यो त हो।
होइन, निगुरो होइन, यो पनि सेम हो, सेम टु सेम छ।
होइन क्या चिल्लो छ यी। यसको उयो हो क्या।
रबिनाले चाहिँ राम्रो टिपेछ।
यो पनि होइन, यो पनि होइन।
मेरो पनि poison हुन सक्छ।
This one is also not खाने खालको निगुरो होइन क्या त्यो। सबैले लु
एक छाक भएछ त नि आलुसँग नि।
यो पनि, यो त हो होला हौ।
अनि भयो त एक मुठा।
खै हो यो त हो, हो यो त।
होइन हो, होइन कालु, यसको यो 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 होइन क्या, यी यो होइन, यो चिल्लो, यो अर्कै छ, यो अर्कै छ।
यस्तो फर्किजाने हो क्या, अर्कै खाले निगुरो हो क्या, निगुरो होइन क्या,
यी कलरै हेर्न होइन,
है मलाई मात्रै भनेको हेर त।
निगुरो पत्ता पत्ता भए पनि यति यति भएछ ल।
सेम सेम।
योभन्दा चाहिँ छैन साथीहरू ल। टाढा गाइजहरू, निगुरो सानो मुठा भयो, आलुसँग मिसाउनु त हुन्छ
सबैजना आउनु है, निक्लो धेरै धेरै छ यहाँनिर। प्लिज कृपया आउनु, तपाईँहरूलाई निक्लो एकदम पाइन्छ।
जङ्गलमा। अब यहाँनिर हामी 5जना निगुरो खोज्न आएको, पाएको जम्मा यति। दिदी बहिनी भाइ सबै मिलेर आएको, लास्टमा निगुरो पाएको चाहिँ यतिकै गाइजहरू होइन। अब यो अब 6-7 जनाको परिवारमा यति निगुरो कसले खाने कसले हेर्ने। जङ्गल चाहिँ घुमाइ भयो मजाकै। यहाँनिर हेर्नुहोस् न, फाइनल्ली फेरि पनि अलिकति थपियो है, अनि यति भयो है। बुढीले अब ठुलो निगुरोको मुठा बनाउँदैछ है। ए गाइज देख्लो, मजाकै निगुरो छ। निगुरो चाहिँ सानो भए पनि। Now we are in the Rasatal है साथीहरू। यहाँनिर हेर्नुहोस् न, पिकनिक खानेहरू कति धेरै क्या, हेर्नु त वरिपरि सबैतिर क्या मजाले पिकनिक मान्दैछ है। आज छुट्टीको दिन फेरि निगुरो हन्ट गर्नु भनेर आएको साथीहरू, फेरि आइयो रासाताल घुम्नुलाई। रासाताल हेर्नुहोस् है, अस्ति नै हामी बेलुका आउँदा चाहिँ एकदम मजाको देखेको थिएँ है, घामको परछाइँ पनि मजाले परेको थियो। आज चाहिँ बिहानै आएको छौँ, बिहानै भन्दा पनि 10-11 बज्न आयो होला। यति बेला चाहिँ खासै त्यस्तो स्पेसल नदेख्ने रहेछ है ताल, ठिकै ठिकै हो। अब यहाँनिर हामी खाजासाजा खान्छौँ है, चाउचाउहरू बोकेर ल्याएको छौँ, खाजा खान्छौँ अनि लाग्छौँ। जलेबी हेर्नुहोस् न कस्तो मजाको यहाँनिर बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ गुलियो। It's jalebi time है त साथीहरू, सबै बसेर अब जुलेबी खाने।
आमामामा
यो चाहिँ मेरो तेस्रो है, मजाको लाग्यो क्या, दामी तातो तातो काँक्रा खुवाइ हुँदैछ है।
तिनवटा नखाइ
खोर्सानी।
खोर्सानी पनि
चाउचाउ खाजा
अब चाहिँ काँक्रा टाइम, कति मजाले खान्छ क्या। खाजा खान थाल्यौँ है अब चाहिँ। चाउचाउ केक भयो, चाउचाउ, यहाँ हेर्नु न जुलेबी, एक पावा जुलेबी अनि खोर्सानी पनि। गम के गम, खाजा खानु मजै आउने कि। पुरै दोकानै बोकेर आएको रहेछ हेर्नु न, बिस्कुट केक। अहिले भर्खर चाउचाउ खाइसक्यौँ। रासाताल आएर खाजा मस्त खाइयो साथीहरू। खाजाको त कुरै नगरौँ है, दोकानै बोकेर आएको रहेछ मेरो बुढी र बहिनीले। चाउचाउ पनि खाइयो, केक पनि खाइयो, सब थोक खाइयो क्या। अब यहाँनिर एकछिन घुम्छौँ पोखरीतिर, त्यसपछि धरान। हेर्नु न बोट अटोमेटिक चलिरहेछ, सर आरामले दुईजना चढिरहेछ है।
कति रुपियाँ भयो?
अनि यता दाहिनेपट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ खियाउने बोट, खियाउँदै कुदाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ पुरा डुङ्गा चढेर गीत गाउँदै हुनुहुन्छ। कुन गीत थाहा छ? खोटाङ जिल्ला दिक्तेल बजार भन्नुहुँदै मजाले गाउँदै हुनुहुन्छ। रासाताल आइपुगिरहेको छु म घुम्नको लागि, तर मेरो दिमागमा मनमा चाहिँ एउटै कुरा खेलिरहेछ है, होइन, जोसुकैलाई समर्थन गरे पनि स्वतन्त्र देश हो नेपाल, हामी स्वतन्त्र जनता हो, हामी जसलाई चाहन्छौँ त्यसलाई सपोर्ट गर्छौँ नि, होइन र? अब घन्टेको साथीहरूले माटोलाई सपोर्ट गरौँ भनेर त्यो घन्टे साथीहरूले चाहिँ के गरेछ भन्दा मुख छाडेर गाली गर्दैछ क्या। मुख छाडेर गाली गर्नु कारण चाहिँ किन के? यत्तिकै त तिमीहरूको पार्टी बदनाम भइरहेछ, तैमाथि तिमीहरू यस्तो हरकत गर्छौ कि झन् बदनाम हुन्छौ कि, होइन? अब बालेन शाहलाई स्याङ्जामा लैजान्छु भनेर चुनाव प्रचार गरिरहेछ, जिताइदियो भने बालेन शाहलाई त्यहाँ लैजाने अरे भाषण, होइन? त्यस्तै अरू ठाउँहरू पनि छन्। यत्तिकै त बदनाम भइरहेछ तिमीहरूको पार्टी, यत्तिकै बदनाम भइरहेछ, ठग पार्टी भनेर, होइन? गरिब जनताहरूलाई साथ दिने खालको पार्टी होइन, तर ठग गरेर अगाडि बढ्ने पार्टी भनेर तिमीहरूको यत्तिकै पार्टीको त बेइज्जत भइरहेछ। तैमाथि यार घन्टेको साथीहरूले मुख छाडेर गाली गरेर चाहिँ किन फोन गर्नु क्या मान्छेलाई? फोन गरी गरी फलानु तेरो यस्तो त्यस्तो राम्रो होइन नि साथीहरू। स्वतन्त्र देश हो, तिमीहरूले पनि तिमीहरूलाई मन परेको मान्छे स्वतन्त्र तरिकाले तिम्रो इच्छा अनुसार सपोर्ट गर्न पाउँछौ। म मेरो इच्छा अनुसार सपोर्ट गर्न सक्छु, तर मैले अर्कै व्यक्तिलाई सपोर्ट गरेँ, तिमीहरू अर्कै व्यक्तिलाई सपोर्ट गर्छौ भने मलाई चाहिँ किन गाली आउनु, फोन गरेर किन कराउनु, होइन? नाना बाती मुख छाडेर गाली, थाइट घन्टेहरू। अस्ति नै आउँदा के साथीहरू भाइ बहिनीहरू राम्रै थियो, अहिले त भाइले अर्कैतिर आँखा लगाए जस्तो छ, भातै भाँच्दैछ कुन चाहिँले, बहिनीले त भाँचिदिएको होइन होला। हेर्नु त भाइको हात यहाँदेखि चकनाचुर बनाइदिएछ, हातै भाँच्दैछ। ल त साथीहरू, रासाताल पनि मजाले घुम्यो एकछिन है, यहाँ खाजासाजा खाइयो घुम्यो, अब चाहिँ लाग्यो ल। चारजना अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि जाँदैछु। अब चाहिँ धरानतिर लागेको त। सो भिडियो भने आजलाई this much है त। भोलि नयाँ भिडियो नयाँ भ्लगको साथ फेरि आउनेछु, तबसम्म किप वाचिङ है त। आजलाई बिदा दिनुहोस् है त।